फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले सबैको ध्यान खिचेको छ। चुनाव आउन अब 38 दिन बाँकी रहेको अवस्थामा उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारमा व्यस्त छन्। तर विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा उम्मेद्वारहरूले पनि विशेष खालका गतिविधिहरू देखाउन थालेका छन्। सामान्यतया उम्मेद्वारहरूले चुनावको बेला जनताहरू माझ एजेन्डा लैजान्छन्, जसमा उक्त क्षेत्रका जनताहरूसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू समावेश हुन्छन् र त्यसलाई पूरा गर्ने प्रतिबद्धता जनाउँदै उनीहरूले आम मतदाताहरूसँग मत माग्छन्। तर निर्वाचनको पूर्व सन्ध्यामा चुनावी प्रचार प्रसारका लागि गाउँ पुगेका उम्मेद्वारहरूले जनतालाई रिझाएरै मत तान्नकै लागि अनेक करतुत देखाउन थालेका छन्। आफ्ना प्रतिद्वन्द्वीहरूलाई निचा देखाउनकै लागि अनेक लालछना तथा आरोप लगाउने पुरानो प्रवृत्ति यसपटक पनि दोहोरिएको छ भने अर्कोतिर नयाँ तथा वैकल्पिक भनिएकाहरूले पनि जनताको भोट तान्नकै लागि अनेक स्टन्टबाजी गरिरहेको देख्न सकिन्छ। यसका ज्वलन्त उदाहरण हुन् पत्रकारिता पेसा त्यागेर संसदमा छिर्ने लक्ष्यसहित चुनावी मैदानमा होमिएका ऋषि धमला। प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट रौतहट क्षेत्र नम्बर 4 का उम्मेद्वार रहेका धमलाले पछिल्लो समय गरेको गतिविधिले सर्वसाधारणहरूको समेत ध्यान खिचेको छ। मतदाताको भोट तान्नकै लागि सर्वसाधारण झैँ उनले हरेक दिन केही न केही गतिविधिहरू गरिरहेका हुन्छन्। उनी कहिले उखु किसानहरूसँग उखु बोकिरहेको भेटिन्छन् त कहिले डकर्मीसँगै आरा लगाइरहेका हुन्छन्। आफ्नो पेसामा रहँदा गाडीबाट घर र कार्यालय गर्ने उनी तराई झरेपछि साइकल समेत हाँकिरहेका छन्। त्यसो त उनले सायदै जीवनमा जेरी बनाए होलान्, तर उनले तराईको एक मिठाई पसलमा जेरी बनाइरहँदा उपनाम समेत प्राप्त गरेका छन्, जलेबी बाई। तर पनि मतदाताको मन जित्नका लागि अनौठो र चटके शैली अपनाउने धमला मात्रै एकल पात्र भने होइनन्। आफूलाई वैकल्पिक शक्ति र पृथक दावी गर्न पछि नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पनि यस्तै चटके शैली अपनाएका छन्। जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका सुदन गुरुङले चटके शैली प्रदर्शन गरेर भोट मागिरहेका छन्। घर दैलो कार्यक्रममा व्यस्त रहेका गुरुङले मतदाताको बोराका भारी बोक्नेदेखि स्थानीय वेशभूषामा सजिएर नाचगान गर्नसम्मको चर्तिकला देखाइरहेका छन्। भोट माग्ने चटके शैली अपनाउने उम्मेद्वारमै पर्छन् रासोपाका अर्का नेता अच्युतम लामिछाने। रासोपा बागमती प्रदेश सभापति समेत रहेका उनी नुवाकोट 2 बाट उम्मेद्वार बनेका छन्। लामिछाने अनेक नाता सम्बन्ध गाँच्दै बाटोमा भेटिने मतदाताका खुट्टै ढोग्न पनि पछि पर्दैनन्। छोरा नातिको साइनो लगाउनेदेखि निधारले मतदाताको पाउ नै छुने पनि लामिछाने पछि परेका छैनन्। अनेक चटक देखाएर मतदाता रिझाउन खोज्ने होडबाजीमा शीर्ष नेताहरू पनि अग्र मोर्चामै देखिन्छन्। यो मामिलामा 3 पटक प्रधानमन्त्री बनिसकेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पहिलो नम्बरमा छन्। आफू सुरक्षित हुन प्रत्येक पटक निर्वाचन क्षेत्र परिवर्तन गरिरहने प्रचण्ड यसपटक रुकुम पूर्व पुगेका छन्, जुन नेकपाको बलियो जनमत भएको क्षेत्र पनि हो। अहिले उक्त निर्वाचन क्षेत्रमा केन्द्रित भएका प्रचण्ड स्थानीय सांस्कृतिक कार्यक्रममा रैथाने भेष बदलेर नाचगानमा सरिक हुनेदेखि खल्तीमा भुटेका मकै हालेर जनयुद्धका दिन स्मरण गर्ने ठाउँमा पुगेका छन्। अर्कोतिर राजाको नाममा राजनीति गर्दै आएका राप्रपाका उम्मेद्वारहरू पनि चटके शैली प्रदर्शन गर्नमा कम छैनन्। आफ्नो चुनाव चिन्ह हलो ब्यानरमा मात्रै नभई किसानले झैँ काँधमै हालेर भोट माग्न हिँडिरहेका देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य।